कतिपय पदाधिकारीमा त मसँग बसेको टिम नै हुनुहुन्छ। वास्तवमा उहाँहरूको क्षमता त मैले पहिला पनि भनेको थिएँ, सबै अध्यक्ष बसेर चलाउन सक्ने खालको क्षमता छ। वास्तवमा यो क्षमता, यो उहाँहरूको क्षमतामा शङ्का गर्नुपर्ने ठाउँ देखिँदैन। र त्योभन्दा पनि मैले सदस्यमा के छ भनेर हेरेको थिएँ। वास्तवमा मैले धेरै पटक भन्छु, मैले एकदम आदर गरेको, मेरो एकदमै मैले मान्नुपर्ने साथीहरू, मेरा सिनियरहरू सबैलाई समेट्नु भएको छ। वास्तवमा यसको लागि तपाईँहरूले यति राम्रो समेटेकोलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु। किनभने मैले पनि एउटा कल्पना गरेको छु कि अबको इपान कस्तो हुन्छ भन्ने खालको। किनभने अब हामीले यो इपानमा आएर बस्ने मात्रै होइन कि थुप्रो काम गर्नुपर्नेछ। किनभने हामीले यो 2-3 वर्षको पिरियडमा थुप्रै कुराहरू आवाज उठायौँ, काम गऱ्यौँ, कतिपय काम भए, कतिपय कामहरू हुँदै जाँदै थिए। र अन्त्यमा हेर्दाखेरि हामीले यतिसम्म गऱ्यौँ कि कम्तीमा सरकार सामु हामीले हाम्रा कुराहरू राख्यौँ। हामीले प्रत्येक पार्टीहरूलाई हाम्रा कुराहरू बुझाउनलाई सम्भव भयौँ र त्यसैको प्रतिफलमा अहिले थुप्रै पार्टीहरूले आफ्ना घोषणापत्रमा हाम्रा कुराहरूलाई राख्नु भएको छ। वास्तवमा हाम्रा कुरा सुनिदिनु भयो भन्ने मलाई लाग्छ। त्यो सँगसँगै अहिले सरकारका कुरा गर्दा त झन् घोषणापत्रदेखि लिएर मैले त बाचापत्र अथवा करार, जनतासँग गरेको करार भन्नुहुन्छ, त्योदेखि लिएर आजको यो 100 बुँदे र त्यसपछि 100 दिनमा 100 बुँदे र त्यसपछिको अहिले बजेटसम्मका कुरा गर्दाखेरि वास्तवमा ऊर्जालाई एकदमै ठुलो महत्त्व दिएछ। र हामीले उठाउँदै गरेका यो लाइसेन्सको अवधि 50 वर्षको कुरा, यो वान डोर पोलिसीका कुराहरू र त्यसपछि पिपिए गर्ने हिजोका दिनमा टेक एन्ड पेका माननीयज्यू हुनुहुन्छ, उहाँले पनि कुरा उठाउनु भएको थियो संसदमा। टेक एन्ड पेका इस्युहरू थिए, 10 मेगावाटसम्मका पिपिए पनि टेक एन्ड पेका आधारमा भनेको थियो। वास्तवमा यी कुराहरूलाई टेक एन्ड पेका आधारमा गरिन्छ भनेर भनेको थिए। र अबको इपान भनेको, अबको नेतृत्व भनेको वास्तवमा यी कुराहरूलाई कार्यान्वयनमा कसरी लैजाने भन्ने चाहिन्छ भन्ने मलाई लाग्छ। र मलाई विश्वास लाग्यो यो टिम अहिले हेर्दैखेरि वास्तवमा अगाडि बढाउन सक्नुहुन्छ भन्ने छ। र म त सँगसँगै तपाईँहरू सँगसँगै छु र तपाईँहरूसँगै साथ सहयोगसँगै हुनेछु भन्ने पनि मलाई लाग्छ। र मेरो पनि अब हुन त अघि मैले भन्ने कि नभन्ने भनेको थिएँ, वास्तवमा उत्तमजीले भनेर मलाई पनि सजिलो बनाइदिनु। वास्तवमा अझै भोलिसम्मको समय छ, कम्तीमा अहिले घोषणा गर्दै गर्दा यो टिम निर्विरोध होस् भन्ने खालको घोषणा गर्न सकियोस् भन्ने नै मेरो पहल हुनेछ। वास्तवमा म त्यो पहल अझै पनि गर्छु र भोलि पनि सक्दो साथीहरूलाई सम्झाएर के गरेर हुन्छ एउटै टिम बनाउने, त्यसपछि अझ पर्सि घोषणा गर्दाखेरि कम्तीमा हामी सँगै छौँ, एउटै टिम हो भनेर। किनभने चुनाव लड्दै गर्दा अथवा नलड्दै गर्दा पनि कम्तीमा हामी मिलेर काम गर्नुपर्छ। र अर्को कुरा मलाई खुसी लाग्यो, वास्तवमा हामीले मलाई सबै यो हाम्रा कार्य समितिका साथीहरूले साँच्चै नै साथ दिनुभयो। वास्तवमा हिजोदेखि उठेका धेरै उठेका कुराहरू हुन त कतिपय ठाउँमा उठायौँ भने तापनि यो विधानको कुरा हामीले लगेका हौँ, विधान केही न केही परिवर्तन गर्छौँ भनेर हामीले एजेन्डामा राख्यौँ र मात्रै यो कुराहरू आए, नत्र पनि नपर्न पनि सक्थ्यो होला। र हामी कार्य समितिमा उत्तमजी लगायत, उत्तमजीले भन्नुभयो, मोहनजी हुनुहुन्छ, उत्तमजीहरू हुनुहुन्छ, सबै हामीले नै यसलाई तर कस्तो खालको लाने भनेर फाइनल भइसकेका थिएन। र मेरो पर्सनल भ्यू भन्नुहुन्छ भने आजको विधान पहिलोचोटि उठ्दा थोरै मान्छे हुन्थ्यो, आजको दिनमा 6जना उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष लड्छु भनेर आउनुभएको थियो। सम्झाउँदा सम्झाउँदै एकजना अथवा दुईजनाको कुरा आइराखेको छ। भनेपछि अब अर्को चुनावमा मलाई लाग्छ यति धेरै हुनुहुन्छ कि यो विधान साँच्चै नै उत्कृष्ट थियो भनेर यी तपाईँहरू सबै साथीहरूले भन्ने दिन आउँछ यो दिन। त्यस कारणले साँच्चै नै उत्कृष्ट थियो, उत्कृष्ट छ पनि। एउटै कुरा विवादित कुरा भनेको स्वत हुने कि नहुने भन्ने मात्रै थियो, त्यो हटाइदिएर साँच्चै नै केही वर्षपछि, केही चुनावपछि यो उत्कृष्ट हुन्छ। तर पनि अहिलेको परिवर्तनलाई हेर्दै गर्दाखेरि अहिलेको भनौँ न अब थुप्रै युवा साथीहरू पनि हामी पनि छौँ, कम्तीमा त्यहाँ सिन्डिकेट नराखिदियोस् भन्ने खालको कुराहरू, त्यो शब्दहरू आए। वास्तवमा हामीले सिन्डिकेट राखे होइन, संस्था जस्तो कुरामा कहीँ न कहीँ कुनै न कुनै खालको सिन्डिकेट त हुनैपर्छ। मैले अस्ति एउटा प्रोग्राममा भनेको थिएँ, यो त के अरे संसद चलाए जस्तो, सरकार चलाए जस्तो होइन, यो त एउटा व्यापारिक संस्था चलाउने हो। सरकारसँग छलफल गर्नुपर्ने हुन्छ, सरकारसँग आफ्ना एजेन्डाहरू राख्नुपर्ने हुन्छ। त्यही पनि हामीले छलफल गरेर अब आउने आगामी निर्वाचनदेखि चाहिँ वरिष्ठ उपाध्यक्षसम्मलाई सबैलाई खोलिदिएको छ। वास्तवमा योभन्दा लोकतान्त्रिक विधान साँच्चै नै अब हुन्छ भन्ने लाग्दैन। र अध्यक्षको लागि चाहिँ कार्य समिति भनेर भनेको छ। वास्तवमा यो सम्पूर्ण म साथीहरूलाई म यसको लागि विशेष धन्यवाद पनि दिन चाहन्छु। र अब पनि विधानका कुरा विधान मिलेन भनेर भन्नु भनेको वास्तवमा आफै नै मूर्ख हुनु हो कि जस्तो लाग्छ। त्यस कारणले गर्दा विधानका कुरा उठाइराख्नुपर्छ र हिजोका मिडिया, हिजोका न्युजहरू आज ट्रोल हुनुपर्छ भन्ने मलाई लाग्दैन। वास्तवमा यो कुरा हामीले यसको सल्भ गरिसकेका छौँ र यो कुराहरू उठ्यो भने तपाईँहरूले पनि जवाफ दिनुपर्छ भन्ने मलाई लाग्छ। र मलाई लाग्छ अहिले तपाईँ यहाँ जुन खालको टिम, हुन त म सभापति भएर मैले नै भन्नुपर्ने होला कि होइन, जुन खालको टिम भयो मैले यसलाई निर्विरोध घोषणा गर्न पाउने मेरो एकदमै ठुलो इच्छा छ। त्यस कारणले गर्दा भोलि यदि यो 29 गते जुन खालको हाम्रो मेरो लागि मेरो त अन्तिम हुँदैछ, तर त्यसमा मैले यो एउटा निर्विरोध टिम चाहिँ घोषणा गरिदिएर अगाडि बढाउन सकेँ भने म साँच्चै नै आफूलाई भाग्यमानी सम्झिन्छु। त्यसको लागि तपाईँहरूले पनि सहयोग गर्नुपर्छ। र मैले भने उपाध्यक्षको क्यान्डिडेटहरू हेरेँ, अरू अरू साथीहरू हेरेँ, वास्तवमा मैले साँच्चै नै सम्मान गर्छु, आदर गर्छु। वास्तवमा उहाँहरूले खट्नु भएको छ, लगानी गर्नुभएको छ, यो क्षेत्रमा टाइम दिनुभएको छ र यति टाइम दिनलाई साँच्चै नै सकिन्छ जस्तो लाग्दैन मलाई। त्यस कारणले गर्दा अबका दिनहरूमा अझै कमिटमेन्टका साथ आउनुहोस् र तपाईँहरू पनि अब कतिपय साथीहरूलाई तपाईँहरूको पनि साथ सहयोग चाहिँ चाहिन्छ। फेरि यो टिमले मात्रै फेरि केही गर्ला, इपानले गरेन भनेर भन्न पाइँदैन। यो तपाईँहरूको पनि, किनभने हिजोको दिनमा म अध्यक्ष हुँदै गर्दा मेरा कार्य समितिले मलाई साथ दिँदै गर्दा हामीले प्रत्येकलाई, इभन माननीयज्यूलाई पनि ल तपाईँले पनि यो अलिकति बोलिदिनुहोस् है। अहिले आजको दिनमा पनि मैले थुप्रै माननीयज्यूहरूलाई कम्तीमा तपाईँहरूको पालामा यो बोलिदिनुहोस् है भनेर मैले टेक्स्ट 2 मिनटको 3 मिनटको टेक्स्ट पठाइरहेको छु अहिले माननीयज्यूहरूलाई। कतिपय कुराहरू तपाईँहरूलाई थाहा नहुन पनि सक्छ, कम्तीमा यो कुराहरू बोलिदिनुहोस् है भनेर हामी भनिरहेको छौँ। यो कुरा निरन्तर गरिराख्नु पर्छ। र त्यति भन्दै म अब उत्तमजीलाई विशेष बधाई शुभकामना पनि दिन चाहन्छु। र सम्पूर्ण अब मेरा साथीहरू नै हुनुहुन्छ, सँगसँगै काम गरेको, हुन त अर्को कार्यकाल पनि म सँगसँगै काहीँ न काहीँ तपाईँहरू सँगसँगै हुन्छु र सँगसँगै काम गर्छु, हुन त त्यसपछि पनि सँगसँगै हुन्छु। र सम्पूर्ण साथीहरूलाई शुभकामना।